यो हामीले चाहिँ प्रदेश नेपाल सरकारको चाहिँ प्रदेश अस्पताल चाहिँ एउटा प्रदेशमा एक नम्बर हाम्रो जुन पहिला कोशी प्रदेश हो, यो कोशी प्रदेशमा चाहिँ तिनवटा अस्पताल चाहिँ प्रदेश अस्पतालको लागि भनेर केन्द्र सरकारबाटै छुट्टिएर आएको भन्ने कुरामा चाहिँ यहाँ त्यतिखेर हाम्रो मोहन खड्का हुनुहुन्थ्यो संसद, त्यतिखेर विराटनगर उस मन्त्री सांसद, उहाँले चाहिँ यो ओखलढुङ्गामा पनि यो हाम्रो मध्य पहाडी राजमार्ग तिन चारवटा जिल्ला चाहिँ भनौँ पाँच सातवटा जिल्ला पर्छन् हाम्रो यहाँका, जुन सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, खोटाङ, सिन्धुली, जुन मध्य पहाडी राजमार्गलाई चाहिँ एकदम मध्यनजर गरेर चाहिँ अस्पताल यहाँ बनाउनलाई ठिक छ भनेर चाहिँ प्रदेश अस्पताल चाहिँ निःशुल्क जग्गा दिनुपर्ने भन्ने अभियान थियो। अनि यहाँको हाम्रो जग्गादाताहरू चाहिँ लगभग 30 घर 30 जना जतिले चाहिँ आफूले आफ्नो कमाइ लागेको जग्गा जमिन चाहिँ काटेर अस्पताल बन्छ, सुविधा हुन्छ भन्ने आशले चाहिँ 166 रोपनी जग्गा चाहिँ सामाजिक विकास मन्त्रालयमा, त्यतिखेर सामाजिक विकास मन्त्रालय र स्वास्थ्य मन्त्रालय एउटै पाटाले हेर्ने हुँदाखेरि सामाजिक विकास मन्त्रालयमा चाहिँ पास भएको छ जग्गा। तर पास भइसकिसकेपछि यहाँको जनताको गुनासो चाहिँ एउटा 166 रोपनी जग्गा प्रदेश अस्पतालको नाममा पास हुँदै गर्दा बजेट चाहिँ 15 लाख 20 लाखको दरले विनियोजन भएर छुटिएर आउँदै गर्दा यहाँको समुदायहरूको जो जग्गा दाताहरू हुनुहुन्छ, यो पुरा ओखलढुङ्गावासी अनि यो जुन मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 7 मा पर्छ यो अहिले यहाँको बासिन्दाहरू चाहिँ अलिकति दुःखी हुनुहुन्छ। माथिल्लो वर्गबाट कसले पहल गरिदिने हो र कुन निकायबाट यो अस्पताल बन्ने हो भनेर चाहिँ अलिकति अन्यलमा रहेको अवस्था यहाँ सबैमा छ। र हामीले यही विषयमा जुन हाम्रा सांसदहरूलाई पनि जानकारी गराइरहेका छौँ, अस्पतालको लागि बजेट छुट्टिनुपर्छ, छुट्याइदिनुपर्छ। सँगै छुटिएका अस्पतालहरू अन्त चाहिँ 25 करोड 30 करोडका दरले छुटिएर अस्पतालहरू बन्न लागेका छन्। यहाँ अस्पताल बन्न सकिरहेको छैन। यहाँ गत साल 15 लाख पैसा प्रदेशबाट छुटिएर आएको पैसाको चाहिँ जुन अहिले यो देखिनुभयो यो खारिएको यति भर्खर सुरुवात भएको छ। हामीलाई चाहिँ जति सक्दो यहाँको जनताले 166 रोपनी जग्गा निःशुल्क चाहिँ अस्पतालको नाममा दान गर्नुभएको छ। अस्पताल बनोस्, बन्दै गर्दा भोलिका पिँढीले सुख पाउँछन्। यो मध्य पहाडी राजमार्ग चाहिँ जहाँ एक्सिडेन्ट हुन्छ, अप्ठ्यारो हुन्छ, यहाँ ल्याएर उपचार गर्न पाइयोस्। 8-9वटा 5-6वटा जिल्लाले चाहिँ यसको सुविधा उपभोग गर्न पाउन्। एउटा ओखलढुङ्गा जिल्लाकै एउटा आफ्नो चाहिँ गर्व गर्ने कुरा हो। अस्पताल बन्दै गर्दा हामी यहाँ चाहिँ बिमारी भएको मान्छे कि त विराटनगर कि त काठमाडौँ चाहिँ अस्पतालमा पुग्नुपर्ने चाहिँ अन्त्य होस् भन्ने आशाले जग्गा दिएको हो। अब जुन स्वास्थ्य मन्त्रालयबाट हुन्छ कि कहाँबाट हुन्छ यो बन्ने प्रोसेस, बजेट छुट्टिने प्रोसेसमा चाहिँ सबै निकायको ध्यान जाओस् भन्ने यहाँको आम जनसमुदायको, यो जग्गादाताहरूको र यहाँका जनप्रतिनिधि नेताहरूको सबैको भावना पनि रहेको छ। तर कहाँ के गरी यो पैसा विशेष गरी बजेट छुट्टिन सकिरहेको छैन। अब सबै नेताहरूको ध्यान जाओस्, यो ओझेल नपरोस्। यो जग्गा 166 रोपनी जग्गा दिएको चाहिँ यी दाताहरूको अस्पताल बनोस्, सबैले भोलि आउने पिँढीले लाभ पाउन् भन्ने हामी सबैको कामना छ। अब हामीले जाने अनि यो अस्पताल डिपिआर भइसकेको छ। डिपिआरमा चाहिँ अब हामीले तथ्याङ्क ठ्याक्क अब हामीले त आउँदैन होइन। अब करिब करिब 98 करोडको डिपिआर भएको छ भन्ने बुझिएको छ। अब यो चाहिँ प्राविधिक सिस्टमबाटै थाहा होला सबै कुरा होइन, हामीलाई सबै कुरा थाहा भइसकेको छैन। अनि अब त्यो चाहिँ अब सम्बन्धित निकाय व्यक्तिहरूले नै खोजीनिधि गरेर के कस्तो हो। अब डिपिआर
जस्तो अहिले काम चाहिँ के भइरहेछ त्यो विषयमा बताइदिनु न। अब
अहिले काम चाहिँ भएको देखिया यहाँ यही जग्गा पैसा प्रदेश अस्पतालबाट पहिला 15 लाख रुपियाँ छुटिएको थियो, त्यसले चाहिँ यो जग्गा घडेरी सम्याउने काम भएको छ। अब अरू बजेट आएर घडेरी सम्याउने अनि यसको चाहिँ अब मेन बजेट अब अलि ठुलो बजेट 98 करोडको हुँदा यो 15 लाख 20 लाखले त यहाँ टेन्डर हाल्न पनि सकिएन, ठेक्का लाउन पनि सकिएन, काम असम्भव रह्यो। यो टेन्डर लाग्ने तरिकाको पैसा परेर टेन्डर लाग्दैन अस्पताल बन्दियो हुन्थ्यो भन्ने हामी सबैको चाहना हो, तर नभइरहेको अवस्था छ।
यो जस्तो अब तपाईँहरूको अब अन्तिम माग चाहिँ के छ सरकारसँग? यो अस्पताल बन्छ जस्तो लाग्छ कि बन्दैन जस्तो लाग्छ तपाईँहरूको यो चालले?
यो यो यही चालले हेर्दा चाहिँ अब लगभग 2-3 वर्ष भयो हामीले जग्गा पास गरेको। यही चालले हेर्दा चाहिँ अस्पताल बन्ने सम्भावना न्यून देखिन्छ। तर सबै विशेष गरी सरकारी, अब यहाँको समुदाय, अब जनप्रतिनिधिहरू मान्छेले चाह्यो भने जे पनि हुनसक्छ। सबैतिरबाट चासो गरेर एउटा जनताको जोतेर खाने, कमाएर खाने जग्गा चाहिँ एउटा अस्पतालको आशमा 166 रोपनी जग्गा निःशुल्क दान गर्दै गर्दा विशेष गरी सम्बन्धित निकायबाट चाहिँ यसको पहल भइदिए, बजेट भए अस्पताल बन्छ। किनकि अब अलिक ठुलो संरचनाहरू भन्दा भन्दै छिटो बन्न नसकिरहेको पनि हामीले अन्त पनि देखेका छौँ र सबैतिरबाट पहल भए अस्पताल बन्छ भन्ने हाम्रो आशा मरेको छैन, आशामा छौँ। तर यही गतिले जाँदा चाहिँ अब 98 करोडको अस्पताल 20 लाखको दरले छुटिँदा 400 वर्ष लाग्छ भन्छन्। अब हामी कसैले देख्न पाएनौँ भन्ने यहाँ बुबा आमाहरूको गुनासो छ। हामीले जग्गा दिएको अस्पताल भिल एउटा भवनसम्म बनिदियोस्, यहाँ आएर चाहिँ यो जग्गा दिए बापतको उपचार गर्न पाउन् भन्ने आशा उहाँहरूको, यो आशा नमरिदियोस्, छिटै बजेट हालेर चाहिँ अस्पताल बनिदियोस्, हामीले हाम्रा आँखाले देख्न पाऊँ भन्ने उहाँहरूको गुनासो छ। यो चाहिँ सम्बन्धित निकाय सबै सरोकारवालाहरू, नेतागणहरू, जनप्रतिनिधिहरू, बुद्धिजीवी वर्गहरू सबैले चाहिँ विशेष ध्यान गरेर एउटा पिछडिएको ठाउँ हो जुन ओखलढुङ्गा हाम्रो यो ठाउँ, यो ठाउँमा पनि अस्पताल बनिदियोस्, 5-6 वटा जिल्लाले चाहिँ सुविधा पाओस् भन्ने हामी सबैको आशा छ र बन्छ भन्ने आशा छ। तर सबै सम्बन्धित निकायहरू लागिदिनु भएमा।